चाडपर्वको अवसरमा नेपाली कांग्रेसले आज मुलुकभर एकसाथ चियापान गर्दै 5 लाख बढीलाई निमन्त्रणा गरिएको कंग्रेसको दावी। कन्चनपुरकी बालिका निर्मला पन्तको हत्या बलात्कारपछि हत्या भएको 100 दिन पुरा, प्रहरी अनुसन्धान भने शून्य प्रायको अवस्थामा। धान उत्पादनमा यो वर्ष 6 लाख मेट्रिक टनले वृद्धि हुने कृषि मन्त्रालयको अनुमान, तथ्याङ्क सङ्कलन भइरहेको भनाई। भारत प्रशासित जम्मु कश्मिरमा सत्तारूढ भारतीय जनता पार्टीका प्रदेश सचिव अनिल परिहर सहित 3 जनाको गोलीहानी हत्या, सुरक्षालाई ध्यानमा राखी कर्फ्यू आदेश। र पीपीएल क्रिकेटमा पोखराले दिएको 145 रनको लक्ष्य पछ्याएको धनगढीको गतिलो जवाफ, आजै काठमाडौँ र बुटवल बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केसु र म दिवा। अब समाचार विस्तारमा।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले दशैं, तिहार, नेपाल संम्बत, छठ लगायत पर्वका अवसरमा मुलुकभर आज एकसाथ चियापान कार्यक्रमको आयोजना गर्दैछ। यसअघि पार्टी मुख्यालयमा मात्र चियापानको आयोजना गर्दै आएको कंग्रेसले यो वर्ष भने एकै दिन, एकै समय र एकै शैलीमा मुलुकभर एकसाथ कार्यक्रम गर्न लागेको हो। दिउँसो 1 बजेबाट सुरु हुने चियापान कार्यक्रममा सर्लाही बाहेक सबै जिल्लामा गरिने कंग्रेसले जनाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले सर्लाहीमा नेकपासँगको झडपमा कार्यकर्ता मारिएको भन्दै चियापान आयोजना नगरिएको बताउनुभयो। काठमाडौँ उपत्यकाका 3 जिल्लाका लागि ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा र सर्लाही बाहेकका बाँकी 73 जिल्लामा सम्बन्धित जिल्ला कार्यालयमा चियापानको आयोजना गरिएको शर्माको भनाइ छ। कार्यक्रममा मुलुकभरबाट 5 लाख बढीलाई निम्ता गरिएको प्रवक्ता शर्माले बताउनुभयो। यसअघि सत्तारूढ नेकपाले चियापान कार्यक्रममा 50,000लाई निम्तो गरेको दावी गरेको थियो। कार्यक्रममा राजनीतिक दलका नेता, मन्त्री, सांसद, संवैधानिक निकायका प्रमुख, सरकारका विशिष्ट श्रेणीका राष्ट्रसेवक, सुरक्षा निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुख, उद्योगपति एवं व्यवसायी, पेसागत एवं बुद्धिजीवी, नागरिक समाजका अगुवा, मानवाधिकारकर्मी, सञ्चार गृह, पत्रकार, गैर आवासीय नेपालीका संघ संस्थाका प्रमुख लगायतका विशिष्ट महानुभाव कंग्रेसका सदस्य एवं शुभेच्छुकका लागि बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भने अस्वस्थताको कारण चियापानमा सहभागी हुनुहुने छैन। आफ्नै दल नेकपाले आयोजना गरेको चियापानमा समेत उहाँ जानुभएको थिएन। 2033 सालमा जननायक बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि कंग्रेसले 35 सालदेखि प्रत्येक वर्ष जलपान तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्दै आएको छ। हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना हुने चियापान कार्यक्रम यस वर्ष पार्टी नेता चक्रप्रसाद बास्तोलाको निधनका कारण पछि सारिएको हो। नेता बास्तोलाको गत असोज 27 गते निधन भएको थियो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 100 दिन पुगेको छ। निर्मला हत्याको वास्तविकता सार्वजनिक गर्न भने प्रहरी सफल हुन सकेको छैन। अपराधी भन्दै सार्वजनिक गरिएका व्यक्ति निर्दोष ठहर हुनु, शंकाका भरमा समातिएका व्यक्तिको संलग्नता नभेटिनु, प्रमाण नष्ट गरिनुले प्रहरी अनुसन्धानमा नै पछिल्लो समय शंका चुलिएको छ। न्यायका लागि सुरु आन्दोलन पनि रोकिएको छैन। पीडित परिवार र स्थानीय महिलाले समेत न्यायका लागि 100 दिन बिताएका छन्। निर्मलाका आमा बुबा सहित आफन्त तथा स्थानीयवासीले न्यायको खोजीमा स्थानीय प्रशासनदेखि प्रदेश र संघीय सरकार प्रमुख समक्ष अनुरोध गर्दै आएका छन्। निर्मलाका बुबा यज्ञराजले प्रहरीले सही तरिकाले अनुसन्धान गरेको भए साताभित्रै अपराधी पत्ता लाग्ने भन्दै दुखेसो व्यक्त गर्नुभयो। साउन 10 गते भीमदत्त नगरपालिका 18 भगतपुरमा साथीको घर गएकी निर्मला दोस्रो दिन भीमदत्त नगरपालिकाकै उखुबारीमा मृत भेटिएकी थिइन्। सोही दिन अपराधी पत्ता लगाउन माग गर्दै आन्दोलन सुरु भएको हो। यसैको अनुसन्धानका नाममा आधा दर्जनभन्दा बढी टोली गठन भए। अनुसन्धानमा भएको लापरवाहीकै लागि गृह मन्त्रालयले उच्चस्तरीय छानबिन समिति र प्रहरी प्रधान कार्यालयले समेत समिति गठन गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगको टोलीले पनि अनुसन्धानमा भएको लापरवाहीको छुट्टै छानबिन गरेर सरकारलाई निर्देशन दिइसकेको छ। सुरुदेखि नै प्रहरीले अनुसन्धानमा गरेको लापरवाही र अहिले भइरहेको अनुसन्धान पनि सन्तोषजनक नभएको पीडित परिवारको गुनासो छ। निर्मला घटनाका अपराधी पत्ता लगाउनु पर्ने माग गर्दै आन्दोलित स्थानीय समेत अब वारपारको आन्दोलन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। छठ पर्वसम्म आन्दोलनका कार्यक्रम स्थगित गरेका उनीहरूले त्यति बेलासम्म पनि अपराधी पत्ता नलागे कडा आन्दोलन गर्ने चेतावनी दिएको सहकर्मी भवानी भट्टले जनाएका छन्।
नेपालमा यो वर्ष धान उत्पादन गत वर्षको भन्दा 6 लाख मेट्रिक टनले वृद्धि हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दावी गरेको छ। कृषि मन्त्रालयले गरेको प्रारम्भिक अध्ययनले यस वर्ष धान उत्पादन 58 लाख मेट्रिक टन पुग्ने जनाएको छ। अघिल्लो वर्ष 52 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष मनसुनले राम्रो साथ दिएको तथा मलको आपूर्ति सहज भएकाले धानको उत्पादनमा उल्लेख्य वृद्धि हुने मन्त्रालयका सूचना अधिकारी विनोद भट्टराईले जानकारी दिनुभयो। यस वर्ष कुल खेतीयोग्य जमिन 15,52,000 हेक्टर मध्ये 92% जमिनमा रोपाई भएको थियो। अघिल्लो वर्षको तुलनामा खेतीयोग्य जमिन बाँझो रहने अवस्था पनि कम भएको तथा खडेरीको मार पनि खेप्नु नपरेकाले धानको उत्पादन बढ्ने भट्टराईले बताउनुभयो। सिंचाईको पहुँच बढ्नु तथा उन्नत जातका धानको प्रयोग बढी हुनाले पनि यसमा सघाउ पुगेको मन्त्रालयको दावी छ। पछिल्लो उत्पादन मुलुकमा खपत हुने कुल मागभन्दा 2 लाख मेट्रिक टन कम हो। नेपालमा हरेक वर्ष 60 लाख मेट्रिक टन धान खपत हुने गरेको छ। देशको कुल उत्पादनमा कृषि क्षेत्रको योगदान 21% हाराहारीमा रहेको छ। धानको उत्पादन बढ्ने भएपछि यसले समग्र अर्थतन्त्रमै सकारात्मक असर पर्ने जानकारहरूको भनाइ छ।
इन्टरनेट प्रविधिसँग सम्बन्धित बहुपक्षीय सरोकारवालाको दुई दिने राष्ट्रिय फोरम नेपाल IGF 2018 काठमाडौँमा सुरु हुँदैछ। सरकार, निजी क्षेत्र, नागरिक समाज र आम इन्टरनेट प्रयोगकर्ता सहभागी हुने फोरमका लागि यो वर्ष सहज पहुँच, सुलभ र सुरक्षित इन्टरनेट नारा तय गरिएको छ। फोरममा 18वटा विधागत प्रस्तुति र छलफल तय भएको आयोजकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। हरेक वर्ष आयोजना हुने यस्ता फोरमको यस वर्ष मुख्य आयोजक इन्टरनेट सोसाइटी नेपाल र सहआयोजकमा इन्टरनेट गभर्नेन्स इन्स्टिट्युट छनौट भएका छन्। फोरममा विद्युतीय अर्थतन्त्र, साइबर सेक्युरिटी, पूर्वाधार विकास, फेक न्युज र सामाजिक सञ्जाल जस्ता विषय सम्बन्धित क्षेत्रका विज्ञसँग छलफल हुनेछ। त्यसैगरी इन्टरनेट सेवाको गुणस्तर विस्तार, इन्टरनेटमा सूचना अभिव्यक्ति स्वतन्त्रता समावेशीकरणका साथै नेपालमा स्मार्ट सिटीको प्रवर्धन र सम्भावनाका विषयमा पनि समूहगत छलफल र निचोड निकालिने इन्टरनेट सोसाइटी नेपालका अध्यक्ष सन्तोष बाबु सिग्देलले जानकारी दिनुभयो। फोरममा फेसबुक, अन्तर्राष्ट्रिय इन्टरनेट गभर्नेन्स फोरम, आइक्यान, एपिनिक जस्ता अन्तर्राष्ट्रिय प्रविधि संस्थाको समेत सहभागिता रहने जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित जम्मु कश्मिरमा सत्तारूढ भारतीय जनता पार्टीका प्रदेश सचिव अनिल परिहरको गोली हानी हत्या भएको छ। किश्तवाड गाउँमा प्रदेश सचिव परिहरसँगै उनका भाइ अजित परिहरको समेत हत्या गरिएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। दुई दाजुभाइमाथि घर फर्कँदै गर्दा आक्रमण भएको थियो। घटनाका कारण किश्तवाड जिल्लामा सुरक्षा संवेदनशीलताका कारण कर्फ्यू लगाइएको छ। भाजपाका राष्ट्रिय अध्यक्ष अमित शाहले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। भारतीय जनता पार्टीको लोकप्रियताबाट डराएर आक्रमण गरिएको भाजपाका नेताले आरोप लगाएका छन्। घटनाको कुनै पनि समूहले जिम्मा लिएको छैन। घटनाबारे अनुसन्धान भइरहेको जम्मू प्रहरीले उल्लेख गरेको छ। गत वर्ष समेत भाजपाका केही कार्यकर्ताको कश्मीरमा गोली हानी हत्या गरिएको थियो।
श्रीलंकाका अपदस्थ प्रधानमन्त्री रनिल विक्रमासिंघेले संसदको समर्थन रहेको भन्दै प्रधानमन्त्री कार्यालय नछाड्ने अडान लिनुभएको छ। गत साता राष्ट्रपति मैत्रीपाला सिरिसेनाले विक्रमासिंघेलाई अपदस्थ गर्दै पूर्व राष्ट्रपति महिन्दा राजपक्षेलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। विक्रमासिंघेले संसदीय व्यवस्था विपरीतको राष्ट्रपतिको कदमको पालना नगर्ने स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री अपदस्थ गर्दै संसद समेत निलम्बन गरेका राष्ट्रपति सिरिसेनाले भने आगामी सोमबारका लागि संसद बैठक बोलाउनु भएको छ। संसदको बैठक आगामी सोमबारका लागि आह्वान गरिएको छ। प्रधानमन्त्री विक्रमासिंघेका समर्थकले राष्ट्रपतिको कदमको विरोध गर्दै दैनिक जसो कोलम्बोमा प्रदर्शन गर्दै आएका छन्। श्रीलंकामा जारी तनावप्रति भारत र चीन तथा अमेरिकाको पनि चासो व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ। सबैजसो मुलुकले राष्ट्रपति सिरिसेनाको कदमप्रति कूटनीतिक असहमति जनाएका छन्। उनीहरूले जारी गतिरोध अन्त्यका लागि सबै पक्षसँग आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। सन् 2015को राष्ट्रपतीय निर्वाचनमा एकअर्का विरुद्ध उभिएका राष्ट्रपति सिरिसेना र राजपक्षे बीच पुनः मिलन भएको हो।
समुद्रिक वातावरणको सुरक्षाका लागि टापुहरूको मुलुकको पलाउमा सनस्क्रिनको प्रयोग र बिक्रीमा रोक लगाइएको छ। विभिन्न 10 रसायनयुक्त सौन्दर्य सामग्री बिक्री वितरणमा समेत प्रतिबन्ध लगाइएको छ। इन्डोनेसियाको छिमेकी मुलुक पलाउले समुद्री जीवका लागि ती रसायन अति हानिकारक रहेकाले प्रतिबन्ध लगाइएको बीबीसीले उल्लेख गरेको छ। सन् 2020बाट लागू हुने प्रतिबन्धको पालना नगरे $1000 जरिवाना गरिने राष्ट्रपति टमी रामेनगाउसाउले बताउनु भएको छ। सनस्क्रिनको प्रयोगलाई सन्तुलनमा राख्दै पर्यटकको आवागमनमा कमी आउने वातावरण नबनाउन सरकारलाई व्यवसायीले आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। समुद्र छेउ घामबाट जोगिन सबै जसोले सनस्क्रिनको प्रयोग गर्छन्। सनस्क्रिनमा हुने अक्सिबेन्जोन र अक्टिओक्टेजले सामुद्रिक जीवनलाई हानि पुर्याउने वैज्ञानिक बताउँछन्। समुद्रमा 14,000 टनसम्म सनस्क्रिन वार्षिक रूपमा बहने तथ्याङ्क छ।
अब खेल प्रसङ्ग। नमस्ते पोखरा प्रिमियर लिग क्रिकेट PPL मा पोखरा पल्टनले दिएको 145 रनको लक्ष्य पछ्याएको एक्सपर्ट धनगढी ब्लुजले सामान्य ब्याटिङ गरेको छ। धनगढीका मध्यक्रमले सन्तुलित ब्याटिङ गरेपछि उसको इनिङ्स सम्हालिएको हो। पहिलो विकेटका लागि दिलीपनाथ 4 रनमा पभिलियन फर्किएपछि पिटर ट्रेगो र सुबिन्दु पाण्डेले दोस्रो विकेटको रूपमा अर्धशतकीय साझेदारी गर्दै जितको आधार तयार पारेका हुन्। ट्रेगो 53 र पाण्डे 22 रनमा आउट भए। ललित राजवंशी र राशिद खानले धनगढीको 2 विकेट लिए। धनगढीले ताजा अवस्थामा 16 ओभरको समाप्तिमा 6 विकेट गुमाउँदै 109 रन बनाएको छ। यसअघि पहिले ब्याटिङ गरेको पोखरा पल्टनले 8 विकेट गुमाएर 144 रनको मध्यम योगफल तयार पारेको थियो। रोहित कुमार पौडेलले 31 रन बनाएको इनिङ्समा रविन्दर सिंहले 28 र आसिफ शेखले 23 रन बनाए। आजै दोस्रो खेलमा शीर्ष स्थानको बुटवल ब्लास्टर्स र हुलास काठमाडौँ रोयल्स आम्ने सामने हुनेछन्। सोही मैदानमा दिउँसो 1:15 बजे हुने खेल दुवै टोलीका लागि महत्त्वपूर्ण रहनेछ। अघिल्लो 4 मध्ये 2 खेलमा जित र 2 हार भोगेको बुटवललाई प्रतियोगितामा रहिरहन काठमाडौँलाई जित्नै पर्ने दबाव छ। अन्तिम खेल बाँकी नै रहेकाले काठमाडौँ केही दबाव मुक्त छ। यद्यपि एक खेल अगावै ऊ तालिकामा 2 अङ्क थप्न चाहन्छ। पछिल्लो खेलमा अनपेक्षित नतिजा आएपछि प्रतियोगिताको अघिल्लो चरण प्रवेश गरेको समीकरण रोमाञ्चक बनेको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।